छोडी सरहको 18 वर्षीय किशोरी एक्लै घाँस काट्न जङ्गल गएपछि एक निजी विद्यालयका शिक्षक पिछा गर्दै जान्छन् अनि घना जङ्गल पुगेपछि जबरजस्ती गर्छन्।
अभियुक्त मन शमशेर गुरुङ र अहिले यसो हाम्रो प्रारम्भिक अनुसन्धानमा खुले अनुसार उनले घाँस काट्न मृतक अघि अघि ऊ पछि पछि गएको अवस्थामा माथि जङ्गलमा सँगै घाँस काट्न गएको पुग्छन्, दुवैजना एकै ठाउँमा पुग्छन्। त्यहाँ गइसकेपछि उनलाई मनमा पाप पलाउँछ। त्यो भइसकेपछि उनले एकचोटि प्रयास गर्छन्, अनुरोध गर्छन्, गर्दाखेरि नमानेपछि उनले जबरजस्ती गर्छन्। जबरजस्ती गर्ने क्रममा मृतकले कडा प्रतिकार गरेको देखिन्छ। उनको भनाइअनुसार पनि बयानअनुसार पनि अहिलेको सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छ मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जो मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। यही क्रममा उनले मृतक चिच्याउँछ, तिन चार पटक चिच्याइसकेपछि अब यो चिच्याएको कसैले सुन्छन्, फेरि म फस्छु, कोही मान्छे आयो भने म फस्छु भन्ने भइसकेपछि उनले उनलाई लडाएर वरिपरिको घाँस र गोबरहरू मिसिएको माटो मुखमा कोचिदिन्छ। कोचिदिइसकेपछि एकछिनपछि ऊ शिथिल हुन्छ। शिथिल भइसकेपछि ऊ मरिहोला भनेर उसले बोकेर लिएर गएर अघि उहाँले भने जस्तो लासको व्यवस्थापन गरेको अवस्था हो, जुन कुरो पोस्टमार्टमबाट पनि पुष्टि भइसकेको छ। पोस्टमार्टम रिपोर्ट पनि हामीलाई प्राप्त भइसकेको छ र यो कज अफ डेथमा यी कुराहरू आइसकेका छन्। र बलात्कार छ कि छैन भन्ने कुराहरू पनि जिज्ञासा हुनसक्छ। बलात्कारको प्रयास गरेको देखिन्छ हालसम्मको अनुसन्धानमा, हालसम्मको भनिरहेको छु मैले। यसमा बलात्कार गरेको चाहिँ देखिँदैन, प्रयास गरेको तर बलात्कार भएको देखिँदैन, जुन पोस्टमार्टम रिपोर्टले पनि त्यसलाई क्लियर गरिदिइसकेको छ।
गत मङ्सिर 15 गते गोर्खाको सुचिना घले घाँस काट्न जङ्गलमा गएकी उनी बेलुकीसम्म घर नफर्केपछि परिवार र छिमेकीले खोजी गरेका थिए। 3 दिनसम्म खोजी गरेपछि गाडेको अवस्थामा उनको शव मङ्सिर 18 गते जङ्गलमा फेला परेको थियो। प्रहरीका अनुसार घटनास्थलमा अभियुक्तले छोडेको डोको र टोपीको आधारमा अभियुक्तसम्म प्रहरी पुग्न सफल भएको हो। अभियुक्त गुरुङ बारपाककै एक निजी विद्यालयका शिक्षक हुन्। यो घटना प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदी नेतृत्वको टोलीले बारपाकमा रहेर अनुसन्धान गरेका थिए। घटनाको 10 दिनपछि प्रहरीले अभियुक्त आज सार्वजनिक गरेको हो।